विषयमा मैले भनिरहनु परेन। जब आँखा छैन भने ऊ संसार अन्धकार हुन्छ। कति तपाईँहरूको आँखामा भएको समस्याहरू के छ त्यो पत्ता लगाएर चस्मा चाहिने अपरेसन गर्नको लागि पनि हामी आएका हौँ। त्यसैले अपरेसन गर्ने कुराहरू चाहिँ उहाँहरूको आफ्नो चाहिँ खर्चहरू थुप्रै हुन्छ। त्यसरी चाहिँ एउटा निश्चित चाहिँ एउटा बिरामीहरूको सङ्ख्या यो ठाउँबाट जे जस्तो खालको चाहिँ तपाईँहरूको चाहिँ आँखाको उपचारको लागि चाहिँ हाम्रो स्रोत साधनहरू प्रयोग गर्छौँ, त्यो हामी अत्यन्त प्रयोग गर्नेछौँ। तपाईँहरूको उपचारको लागि हामी हाम्रा चाहिँ डाक्टर साहब उहाँ हुनुहुन्छ, नेत्र चाहिँ अधिकृत, उहाँले नै चेक गर्नुहोस् र उहाँले नै तपाईँहरूको चाहिँ आँखामा भएको समस्याको बिचमा पत्ता लगाएर के गर्नुपर्छ, तपाईँको यहीँ उपचार हुन्छ भने यहीँ उपचार हुन्छ, अपरेसन गर्नुपर्छ भने अपरेसनका कुराहरू व्यवस्थापन हामीले नै गर्छौँ। र यदि पोखरा जानुपर्छ भने यहाँबाट नै पोखरा जाने उहाँहरूले चाहिँ रेफर गर्नुहुनेछ भन्दै म
दिदी एवं समाजसेवी कार्यपालिका सदस्य फुलमाया उद्देश्यका साथ बनाएका एउटा साझा एउटा संस्था हो र उही संस्था मार्फत चाहिँ सारू अर्थात् साथी तारा गौचनलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँ रोजीरोटीको लागि विदेशमा केही पैसा कमाउनको लागि गए तापनि उहाँको नजर, उहाँको काम र कर्तव्य केही गाउँघरमा पनि कुनै आँखा देख्न नसक्नेलाई आँखा देखाउनुपर्छ भन्ने हेतुका साथ उहाँहरूको सहयोगले गर्दाखेरि जो निःशुल्क आँखा शिविर हुन आएको छ, त्यसको लागि पनि उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी यो उहाँहरूको सहयोगमा नेपाल नेत्र ज्योति सङ्घका उहाँ डाक्टर सरहरू हुनुहुन्छ, उहाँ बेनीबाट उहाँ विशेष गरी हाम्रो अमर बानियाज्यूहरू र विशेष उहाँहरूको उमेरमा पनि एउटा समाजमा काम गर्नुपर्छ भन्ने हैसियतले एउटा व्यवस्थापन गरेर यहाँसम्म आइपुग्नु भएको छ। पनि मैले के गरेको थिएँ भने अभियान चलाएर दुईटा कन्सन्ट्रेटर अक्सिजन यहाँसम्म चाहिँ लिएका थियौँ। र
को त्यो अनुहार उहाँले सम्झेर तारा गौचन जसले चाहिँ आफ्नो व्यवसाय चलाउने सबै उहाँहरूको यो स्वाभिमानीपन र उहाँको
ल धन्यवाद सबैलाई, ताली बजाइदिनु होला है। यो लाएर अहिले तपाईँ चेक गर्न जाने होला।
भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस 2 नम्बर वडाको तर्फबाट सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरेर हाम्रो अमेरिकामा बसिरहनु हाम्रो तारा गौचन भेनालाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामी तपाईँहरूले चाहिँ आज यसरी एक तपाईँको बेनी गएर यहाँ लुलाङ आउँदासम्म तपाईँ 5000 खर्च हुन्छ। त्यसै कारणले तपाईँहरूको 1 रुपियाँ खर्च नभइकन आफ्नै घरमा चाहिँ तपाईँहरूले चाहिँ खाना खाएर यहाँ आज सेवा लिनु आइपुग्नु भएको छ। यसमा सम्पूर्ण हाम्रो चाहिँ टिमहरूले, हाम्रो सरहरूको टिमहरूले, मोना अध्यक्ष, हाम्रो तारा गौचन र सम्पूर्ण देश विदेशमा छरिरहनु भएको सम्पूर्ण यो मोना संस्थामा गर्नु आबद्ध भएको सम्पूर्ण सदस्यहरूले म विशेष विशेष धन्यवाद दिन चाहन्छु। बाँकी कुरा त हाम्रो सरहरू, डाक्टर सरहरूले बताउनुहुन्छ, तपाईँहरूले चाहिँ के गर्ने के नगर्ने भन्नुहुन्छ। र त्यसै कारणले तपाईँहरू आज यसरी हाम्रो निमन्त्रणामा तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभयो र यसको लागि म विशेष विशेष धन्यवाद दिन पनि चाहन्छु। र तपाईँहरूले राम्रो सरल तरिकाले तपाईँ आँखाहरू जचरी जानु छ भने डाक्टर आउनुभएको छ, अनि डाक्टर सरले के सल्लाह दिनुहुन्छ त्यो सल्लाह अनुसारले तपाईँहरूले चाहिँ अब सेवा लिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु म। र आज मेरो पनि अब कार्यपालिकाको मिटिङ हुँदै गर्दाखेरि अलिकति व्यस्तता छ, म त्यही पनि अध्यक्षले चाहिँ मैले भनिरहेको छु आज म आउनु भ्याउँदैन भनेर उहाँहरूले निर्णय गर्नुहुन्छ, त्यो निर्णय अनुसार मलाई चाहिँ जानकारी गर्नुहुन्छ होला। त्यस कारणले मैले तपाईँहरूलाई चाहिँ अब धेरै नबोलिकन अब सर यज्ञ विज्ञ सरहरू आउनु भएको छ, उहाँले तपाईँहरूले सबै कुराहरू बताउनुहुन्छ।
यो हल्लेछ? हल्लेछ?
प्राय घरमा बुढाबुढी मात्रै बसेको अवस्था र उहाँहरूको आँखाको ज्योति गुम्दै गइरहेको र उहाँको ज्योति गुम्दै गइरहेको अवस्था, ज्योतिमा जालो लगाइरहेको अवस्थामा मलाई के भइरहेको छ भन्ने पनि थाहा नभएको स्वास्थ्य केन्द्र आँखाको विषयमा चाहिँ चासो राख्ने अथवा हेरचाह गर्ने संस्था पनि नजिक नभएको कारणले धेरैले रोग पालेर बस्नुहुन्छ र अन्तमा जीवन मर्नुभन्दा पहिला आँखा मर्छ। मान्छेको जीवन मर्नुभन्दा पहिला आँखा मऱ्यो भनेदेखि संसारै अन्धो भएर संसार अन्धकारमा मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यो स्थितिबाट बचाउनुको लागि हामीले यो ठाउँ रोजिएको, जहाँ कि सहरको पहुँच छैन, डाक्टरको पहुँच छैन, त्यस्तो अवस्थामा यहाँहरूको सेवा हामीले दिनुपर्छ यहाँहरूलाई भन्ने अभिप्रायका साथ यो अभियानमा हामी छौँ। हाम्रो नेत्र सङ्घको अभियानको रूपमा हामीले एउटा नारा पनि तय गरेका छौँ, हाम्रो कर्तव्य हाम्रो जिम्मेवारी, आँखा सेवामा साझेदारी। त्यो साझेदारी भनेको मतलब के हो भनेदेखि हामी निःशुल्क सेवामा चाहे हामी हाम्रा टिमहरू आइरहेका छौँ, न हामीसँग तलब छैन, भत्ता छैन, हामीले कुनै संस्थाबाट एक पैसा लिँदैनौँ, तर हाम्रो भावना छ। त्यो भावनाको कारणले गर्दा हामीले संसार भएका भर भएका ब्यागदेली दाजुभाइ तथा दिदीबहिनीहरू, स्थानीय निकायहरू, नेपाल सरकार लगायत सम्पूर्ण धेरैभन्दा धेरै संस्थाहरूबाट सहयोग लिएर तपाईँहरूको घर दैलोमा आएर औषधि, चस्मा वितरण गर्ने, आँखामा लागेको मोतियाबिन्दु शल्यक्रिया गर्ने त्यो अभियानमा छौँ।